हम चले।
Guys, welcome back to my channel. फेरि पनि आज नयाँ भिडियोको साथमा उपस्थित भएको छु।
हम चले तो गाउँ। I'm going to my village.
हामी तिनजनाको परिवार चाहिँ यस्तो यस्तो पारामा हिँडिरहेको छु।
हेलो हेलो। म यतातिर त गर्दै
आज चाहिँ यहाँ काठमाडौँदेखिको भिडियो कहाँ कहाँको मिल्छ हेरौँ। म गाउँ जान लाग्यो, मिलेसम्म सकेसम्म हजुरहरू पनि सँगसँगै हाम्रो गाउँतिर डुल्न लैजानेछु।
गाउँ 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 गाउँ। कसम।
हाम्रो घर, हाम्रो गाउँ, म जन्मेको गाउँ, म जन्मेको घर कस्तो रहेछ हेर्दै गर्नुहोला। बाटोतिरको दृश्यहरू नै मिलेसम्म म लिनेछु सकेसम्म।
क्लिप क्लिप लिनु, क्लिप क्लिप।
सक्छै सक्दैन थाहा भएन। मलाई चाहिँ गाडीमा हिँड्दाखेरि फेरि
लिने लिनेछु।
म चाहिँ गाडीमा हिँड्दाखेरि बमिट हुन्छ, त्यही भएर हेर्दैछु कस्तो हुन्छ के हुन्छ। त्यहाँ सबैजना हेर्दैछ है मलाई। ल आज चाहिँ हामी गाउँ लागेको। छोरी चाहिँ पुरा यहाँ ब्याग बोकेर, ब्याग पनि दुईवटा दुईवटा ब्याग बोकेछ। कता हो सोल्टी?
यो मलाई यो आइहाल्नु
हामी चाहिँ यस्तो
ग्राम दिब
अब चाहिँ काठमाडौँ छोडिन छोडिन लागिसक्यो। बाई बाई काठमाडौँ। छोडियो अब काठमाडौँ। अब चाहिँ काठमाडौँ खासै देखिँदैन। काठमाडौँ त आज तुवा लागेको जस्तो भइरहेछ।
नमाई अनुहार लिक चाँगला त्यही लिक बुर्गी यी गाडी कति कुङलाई
अब चाहिँ हामी ढलान घर आइपुग्यो। ढलान घर, खाजा घर, खाजा घर हो कि ढलान घर हो?
ढलान घर एन्ड खाजा घर।
ढलान घर, खाजा घर।
खाजा घर।
Welcome welcome आले ठेकेदार के ओलेन welcome मङ्ने भयो। ल अब हामी चाहिँ
हेप्नलाई गुरुजी,
दाजु पेटी सित्रिन
हाम्रा गुरुजी।
यो चाहिँ मेरो गुरुजी। ल नास्ता सास्ता खाने ठाउँ एक राउन्ड टोय घुमाइदिउँ न। मेरो छोरीलाई यहाँ फोटो खिच्नु पर्यो अरे। यो घरको नाम यही हो र, ढलान घर। ल अब चाहिँ गाउँको झलक, यसो वरिपरि गाउँ। अब गाउँतर्फ लागेको, यतातिर नि गाउँ जस्तै जस्तै। जमाजेनमी आचलमी कोला तेङ्गी कगदा कग आसोल छ्या। हाम्रो अब खाजा खाने प्रोग्राम चाहिँ सक्यो। जाउँ हिँड्नुहोस्, let's go. अब रक अवस्था अवतारमा जाने हो। अब कस्तो राम्रो देखिरहेको छ है यहाँतिर त। खोलै जस्तो लाग्छ हौ मलाई त। यतातिर कस्तोसम्म ठाउँ छ हाम्रो बर्खामा चाहिँ। यहाँतिर के भयो होला? यहाँतिर त धान त के मङ्सिरतिर जस्तो भइरहेको रहेछ। असारे धान कस्तो मङ्सिरतिर जस्तो मजाले। यहाँ बाटो बनाउँदै रहेछ ऊ, त्यस गाडीमा सामान ल्याउँदै रहेछ गिटी, त्यही भएर हामी चाहिँ यता ठक्कै मारेको अवस्था। अब चाहिँ गाउँ गाउँ जस्तो आइपुग्यो है हामी। ल हाम्रो गाउँ झिलिमिली, गाउँ झिलिमिली अलिअलि। बल्ल बल्ल गाउँको बास्ना आयो। ल अब चाहिँ हाम्रो गाउँमा आइसक्यो। बाबा छोरी चाहिँ यहाँ पोका बोकेर, म चाहिँ लौरिनी। धेरै रात परिसक्यो। आज चाहिँ हामी धेरै ढिलो आइसक्यो यहाँ। हिहा बिजोग रमाइलो।
बिजोग रमाइलो मेरो बुढा। मेरो छोरी त भागिसक्यो, घरको देउता लिन आएको छ कि हो। ल घर आइसक्यो। अब चाहिँ योभन्दा अगाडि मेरो भिडियो हेर्नुहुने मेरो पुरानो भ्युवर्सहरूले चाहिँ थाहा छ, मेरो घर यही हो। ढोकिसक्यो छोरीले अघि नै। ल हमारे घर यही हो। ल ल हाम्रो किचन। आमा चाहिँ नुला रोइछ जे, आमाले ढोक्या हो कि छोराले ढोक्या हो? हेलो गुड मर्निङ अल, फेरि पनि वान सेकेन्ड सबैजनालाई। हामी चाहिँ हिजो बेलुका अलि ढिलो भयो, त्यही भएर मैले भिडियो अलि अलि मात्रै बनाएँ। अहिले पनि भर्खर उठिरहेको छु। हामी आमा छोरी चाहिँ यहाँ अझै ओछ्यानमै छ। हाम्रो घरको हालत चाहिँ यस्तो छ, एकदमै भद्रगोल। भर्खर उठेको है हामी चाहिँ। अब यसो बाहिरतिर नि देखाउँछु हजुरहरूलाई हाम्रो घरको नजारा, बाहिरतिर नि अलि अलि यसो देखाउँछु। हाम्रो घर चाहिँ यस्तो छ, म देखाउँछु है त हजुरहरूलाई। Good morning guys.
Good morning.
ल हाम्रो घर चाहिँ यस्तो छ है। अस्ति नै पनि हेर्नु भएकोहरूलाई चाहिँ सबैलाई थाहा छ, मेरो पुरानो भ्युवर्सहरूलाई चाहिँ छिछि के के देख्यो।
गाउँको
हाम्रो गाउँको घर, मेरो कर्म घर है यो चाहिँ। यो चाहिँ उहाँ जन्मेको घर हो। हाम्रो घर चाहिँ यस्तो रहेको छ। धारा यता, धारा त के हो, म आउँदा बित्तिकै खोलिरहेको रहेछ। कसको गाउँतिर धारा यस्तो छ, हाम्रो चाहिँ यस्तो छ है।
नल्की है, नल्की नल्की।
यहाँ चाहिँ पानी जमेर राख्नुभएको, यहाँ चाहिँ चराचुरुङ्गीले पानी खाओस् भनेर यसरी राख्नुहुन्छ जहिले पनि। तर देख्न चाहिँ अलिक फोहोर फोहोर देखिन्छ, त्यही पनि चराचुरुङ्गीलाई त ठिकै हुन्छ।
यसरी अगाडि गोडिदिनु।
हाम्रो घरमा त फुल पनि रहेछ, यहाँतिर नि यस्तो यस्तो फुलहरू रहेछ। यो पहिला घर छाउने ढुङ्गा हो है, यो ढुङ्गाले छाएको थियो पहिला भूकम्पभन्दा अगाडि। अहिले चाहिँ यो ढुङ्गा चाहिँ एक्स्ट्रा भइरहेछ। यहाँ रहेको छ फुल, फुल पनि ओइलिसकेको छ अब त। सुन्दर आएछ। यहाँ चाहिँ पानीको ट्याङ्की हाम्रो त यहाँ पानी जम्मा गरेर, किनकि हाम्रो घर चाहिँ सबभन्दा सिरानमा छ कि, त्यही भएर सबैजनालाई यही ट्याङ्कीबाट यो गाउँभरिको मान्छेलाई हेर्नुहोस् हाम्रो गाउँ यस्तो सुन्दर देखिरहेछ। त्यो बाउ छोरी चाहिँ इगो पिताङ भइरहेछ। यसो साटा गाउँमा आएर एक्साइटेड भइरहेछ अरे। बुझ्नु हेर्नु नि, गाउँको घर सबैको यस्तै होला, यस्तो छ हाम्रो घर चाहिँ। के भन चाहिँ सुन्दर चाहिँ निस्या आइन्, सुन्दर चाहिँ निस्या आइन् तिबेत खबर। म अहिले अलि डाँडातिर गएर देखाउँछु हजुरहरूलाई। ऊ त्यहाँ माथि हाम्रो हजुरआमा र हजुरबाको छोर्तेन छ, हामी अब त्यहाँ जान्छु। त्यसपछि म हजुरहरूलाई हाम्रो गाउँको नजारा एकचोटि सरर देखाउँछु कि। हाम्रो घर चाहिँ सबभन्दा सिरानमा छ कि। तोड्नु त्यहाँ अब मेखान चुरी दिएर हामीले चाहिँ यसरी पूजा गर्छु। हाम्रो ड्रागन फ्रुट चाहिँ यस्तो भइरहेछ। ड्रागन फ्रुट कसरी राख्ने भनेर थाहा छैन। मैले अरूको भ्लगमा चाहिँ यो पछि नयाँ आएको जति सबै काटिरहेको देखाएको थिएँ। हाम्रो चाहिँ थाहा नपाएर यसरी राखिरहनु भएको छ। तालाभरि अब हामी छोर्तेनमा जान लाग्यो। हाम्रो घरको भैँसी राँगा, दुइटै राँगा होला नि।
लामा
हामी भूकम्प आएको बेलामा यता बसेको थियो, अहिले यस्तो भएको छ। ल हिँड हिँड अगाडि हिँड्न। अहिले चाहिँ यसरी दाउराहरू राख्ने ठाउँ भइरहेछ। भूकम्पको बेला त हामी यही जस्ता मुनि बसेको थियो। मकै हेर्नु, मकै यस्तो भइरहेछ। साइड खेको मे। हाम्रो घरमा चाहिँ धारा यता पछाडि पनि छ एउटा, त्यो चाहिँ पछाडिपट्टिको हो। अघि देखाएको चाहिँ उतापट्टि बाटोपट्टिको हो। घर चाहिँ यताबाट खिच्दाखेरि यस्तो देखिन्छ। तल्लो गरामा जाने भर्याङ यस्तो हुन्छ कान्लामा। हेर्नुहोस् यस्तो दामी देखिरहेछ कि। यस्तो यस्तो छ हाम्रो भर्याङ। भर्याङ बाबा छोरी कता पुगिसक्यो। न्युरो भनेर बेच्छ नि त्यो, के अरे कालो न्युरो भनेको यस्तै यस्तै हो। काल्ला काल्लामा पाउने, वनमा पाउने। गाउँतिर चाहिँ छिपेर यस्तो भइसक्यो। यो कलिलोमा चाहिँ खान मिल्छ, यी यस्तो यस्तो खाने हो, यिनीहरू खान मिल्छ। त्यही छ, यसरी जाने हो छोर्तेनमा। ल हाम्रो हजुरआमा र हजुरबाउको छोर्तेन यही हो। ल छोर्तेन चाहिँ यही हो। हामी चाहिँ फुलहरू चढाउनु आएको। यिनल्यानु चबी पल्ला थेम्बा
Paman kimindi paman de ya apa mamma na paman paman li jimar jam barle
खदा चाहिँ अब ल्याइसक्यो।
ta na ku yubli ba yin
खासमा मेन्दोले यो बाबा
ka so yi bo.
त्यो चाहिँ फिचर त गरौँ यता नाङ्ने कति हो।
Kurtimni ka demba ela men go yin gorome
थ्यानो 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 त्यहाँ त।
이 저거 맨 저거 꽂다 좀 우리 시간이 못 걸려
ल हामी चाहिँ यसो धुप ल्याएर खदा चाहिँ ल्याउनै बिर्सेको, हुन त यहाँ ठाउँ नै छैन धेरै खदा राख्नु। कोरा गरम अलिकति मामा पनि आउनुभएको छ। हामी बाउ छोरी तिनजना पनि।
त्यो पाइपमा पाइप
मेन्दनु यी चाहिँ आसँग हुजु
क्या बाइकमा।
मेन्दो थाहै लाग्छ मेन्दनु यी
एका फेरि यात्रा भित्र
सार बनिस्यो हुजु।
न्याङ्ने दानममा गोन्दमा हिट्ने।
तिन कोरुवा गरिसक्यो। अब चाहिँ ल यो डाँडामा आएपछि चाहिँ यस्तो दृश्य देखिन्छ। सरर लाएर हेर्नु ल हजुरहरू पनि हाम्रो गाउँको सिनहरू। ऊ त्यो गाउँ हुँदै आउनुपर्छ। हामी हिजो बेलुका त्यहीँबाट आएको, रात पऱ्यो, त्यही भएर हामी चाहिँ बनाउन पाएन। हाम्रो खेत चाहिँ यस्तो बाँझै छ, मकै नलाउनु भएको रहेछ। यस्तो छ हाम्रो खेत। त्यो माथिदेखि पुरै हाम्रै हो है। यता यो एरिया, यो एरियाहरू सबै घरदेखि हाम्रै हौ। यताको देखाएँ, अब उतापट्टिको देखाउँछु है त हजुरहरूलाई म। यतापट्टि चाहिँ यस्तो छ। ल, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो मार्फत, कोही कसैले यताको व्यक्तिहरू पनि मेरो युट्युबमा जोडिनु भएको छ भने तपाईँको गाउँको तपाईँको टोल पनि हेर्नुहोला। मैले यसो म यता आइपुगे बेलामा अलिअलि क्लिपहरू लिएको छु, हजुरहरू पनि हेर्न सक्नुहुनेछ। हाम्रो गाउँ तपाईँको गाउँ कस्तो रहेछ, कस्तो भएछ, पहिला कस्तो थियो, अहिले कस्तो भएछ हेर्न सक्नुहुनेछ। तर यहाँ आजभोलि चाहिँ मकै बेसरी बारीमा खेतमा मकै भएको भएर त्यति स्पष्ट चाहिँ देखिँदैन रहेछ। त्यो देखिरहेको खोला चाहिँ आँखो खोला भन्छ है, त्यो चाहिँ आँखो खोला हो। म अब यहाँ हुन्जेल म यहाँकै भिडियोहरू राखिदिनेछु हजुरहरूलाई। कस्तो लाग्छ के लाग्छ कृपया प्रतिक्रिया जनाउनु होला। यस्तो रहेछ उस्तो रहेछ, यो गर्नु त्यो गर्नु भनेर मलाई यसो सुझाव सल्लाह दिन सक्नुहुनेछ हजुरहरूले। म चाहिँ यता हुन्जेल एकदमै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू आउँछ है त हजुरहरूको माझमा। यो सबै हाम्रै बारी हो, उतापट्टि खेत हो, यतापट्टि चाहिँ बारी हो। तर अहिले चाहिँ कोही छैन यहाँ चाहिँ, आमा र बुवा मात्रै बस्नुहुन्छ घरमा चाहिँ। ऊ त्यो गाउँ चाहिँ अघि नै मैले त्यो गाउँदेखि हुँदै आएको हिजो भनेको थियो। त्यो गाउँ चाहिँ किमताङ भन्ने गाउँ हो। उतापट्टि अलि ऊ त्यो पल्लोपट्टि चाहिँ मेगाङ हो, यता अगाडिको चाहिँ किमताङ हो। यताबाट हुँदै अलिअलि घर देखिरहनु भएको छ नि, रोड पनि हो। यताबाट आउँदाखेरि चाहिँ माहुर गाउँ पुगिन्छ। मिन्नौ स्पष्ट अब घरतर्फ लाग्यो हामी चाहिँ घाँस हेर्नु। ल त रम्मै छ घाँस। हामी चाहिँ अब घरतर्फ हिँड्यो। जुगा छ अरे है यता, जुगा आउँछ अरे, जुगा जुगा। यहाँतिर बाख्राहरू चराउँछ नि त, त्यही भएर जुगा आउँछ अरे कि। मकै धेरै हुन्छ भनेर यता चाहिँ मकै नरोप्ने भएको कि। यो अब एकैचोटि यो झारलाई औषधि छरेर, औषधिले झार मार्छ नि त, औषधि छरेर त्यसपछि धान लाउने हो। धानको बिउ राख्नु भएको रहेछ त्यहाँ। त्यो चाहिँ चौतारो हो। हामी हिजो त्यहीँ चौतारोमा गाडीबाट ओर्लेर आएको हो। यो समुद्रहरू देखिरहेको ठाउँबाट क्यामेरा किन ब्लर देखाउँछ, त्यहाँबाट गाडीबाट ओर्लेर आएको। यहाँ चाहिँ धानको बिउ राख्नु भएको रहेछ, उम्रिसकेछ अलिअलि चाहिँ, सबै त उम्रेन रहेछ, अलिअलि उम्रिसकेको रहेछ। यो सबै हाम्रो खेत हो। उतापट्टि देखाएको चाहिँ अघि यता पछाडिपट्टि देखाएको चाहिँ बारी हो, यो चाहिँ खेत हो। खेतको गरा चाहिँ यस्तो भइरहेछ, पुरा झारै झार। गाईबस्तु पनि धेरै पाल्दैन अब त कसैले नि। अब यो झारलाई चाहिँ औषधि छर्छ। हाम्रो मकै हेर्नु, मकै मकैबारी दरेम दरेम भनेको यस्तो हो मकै। ल हरियो मकै खाने बेला भएको छ अब चाहिँ। यो मकैहरू त छिपे जस्तो छ, अब स्टिम गरेर खानलाई त भइसकेछ के अरे, सबै त होइन, कुनै कुनै चाहिँ। यिनीहरू चाहिँ खाने बेला भइसक्यो, यो जुङ्गा मरिसकेको। यिनीहरू चाहिँ खाने बेला भएको छैन। कतिपय व्यक्तिलाई थाहा होला, कतिपयलाई थाहा नहोला। यो जुङ्गा यस्तो भएको चाहिँ अलि खाने बेला भएको छैन। यस्तो अलि जुङ्गा मरिसकेको चाहिँ यिनीहरू चाहिँ खानालाई रेडी भएछ अब चाहिँ। ल बाबा छोरी चाहिँ यहाँ मेरो वेटिङमा छ।
हामी बिहानको चाहिँ यसो
हामी मर्निङमा चाहिँ त्यहाँ छोर्तेनमा यसो पूजा गर्न आएको, फुलहरू चढाउनु।
पूजा गर्न आएको। छोर्तेन प्लस मेरो हजुरबुवा र हजुरआमाको चाहिँ सम्झनामा बनाएको चाहिँ यो पहिला।
यहाँ पनि छ एउटा ट्याङ्की, यो चाहिँ हाम्रो व्यक्तिगत ट्याङ्की हो। यो चाहिँ हाम्रै मात्रै, यहाँ मुख मात्रै यत्रो हो, ट्याङ्की एकदम ठुलो छ।
यो भित्र ट्याङ्की छ,
यो हाम्रै व्यक्तिगत घरकै मात्रै हो, त्यही भएर एउटा धारा यता एउटा धारा उता भएको। ल जताबाट देखाए पनि देखाउँ देखाउँ लाग्छ कि आज त यस्तो क्लिन देखिरहेछ।
एकदम क्लियर भ्यू छ।
त्यही हो, देखाउने त यही त हो नि, अघि नै देखाइसकेँ मैले।
वनपाखा हरियाली चट्ट परेको
नेपालको धन हरियो वन, हरियो छोरी हरियो बाउ।
गोरी आमा गोरी माया
यो बुढो के के हो के लो जमजम।
तारो नक्स
न्युरो छिपेर यस्तो भइसक्यो, काली न्युरो भनेको यही हो है। ल हजुरहरू को कोले जान्नु भएको छ, थाहा छ, को कोलाई थाहा छैन। काली न्युरो भनेको यो हो, छिपेपछि यस्तो हुने हो। अघि देखाएको चाहिँ सेतो हो, यो चाहिँ काली न्युरो। काली भनेको चाहिँ अलिक डाँडतिर यस्तो कालो कालै हुन्छ, यो अलिक तितो तितो हुन्छ क्या अलिकति। यो चाहिँ ग्यास्ट्रिकको एकदमै औषधि हुने रानी सिन्गा भन्छ हाम्रोतिर। हजुरहरूको ठाउँ पछि छुट्टै होला, हाम्रोतिर चाहिँ रानी सिन्गा भन्छ है। यो चाहिँ प्रायः बच्चाहरूलाई थाहा छैन, मेरै बच्चालाई थाहा छैन है यो चिजहरू चाहिँ। यो चाहिँ रानी सिन्गा भन्छ।
रानी सिंगाले त उहिले रानी
हामीले यसरी टिपेर यसरी खेलिन्थ्यो क्या पहिला, ट्याटो बस्छ यसरी।
यसरी बस्छ पुरा ट्याटो
हामीले चाहिँ सानो बेलामा यसरी खेलिन्थ्यो कि ट्याटो हान्ने स्टाइल। खास म चाहिँ यो फुलहरू देखेर अलि अलि माथि आएको कि यस्तो फुल फुल्छ, चल्ला फुल भन्छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर ठाउँ पछि छुट्टै होला। यो के फुल भनिन्छ हजुरकोतिर? रुखभरि यसरी फुलिरहन्छ।
यो दहरको रूपमा
अलि यो अलि बुढो बुढो रुखमा यसरी फुलिरहन्छ क्या। आजभोलि फुल्ने सिजन, आजभोलि जे फुल पनि फुल्ने सिजनै रहेछ। उता नर्सरीहरूमा पनि धेरै फुलहरू फुलिरहेको देख्छु, हाम्रोतिर नि यसरी फुलिरहेको रहेछ। म यो अलिकति यो फुलको क्लिप लिऊँ भनेर अलि माथि माथि आएको कि, घर त अलि तलै हो। रानी सिन्का, रानी सिन्काहरू नाक कान छेडेपछि यो सिन्का सुकेको हाल्ने हो कि। अनि पो मेरो कानको ढुङ्ग्रीको पोल जत्रो यत्रो हुन्छ त, यही थप्ने हो। आज एउटा भोलि एउटा थपेर यत्रो प्वाल बनाउने हो क्या। यो कान छेडेकोमा यही हाल्ने हो। पहिला हामी घर बसेको बेला, यहाँ गाउँमा भएको बेलामा चाहिँ घाँस नपाउने, अहिले चाहिँ हेर्नु जताततै घाँस चाहिँ घाँस चाहिँ आम्मा। हामी चाहिँ त्यति बेला वनमा जानु पर्थ्यो, अहिले चाहिँ पुरै बारीभरि खेतभरि। अहिले गाईबस्तु नै पाल्दैन, हाम्रो पनि भर्खर भर्खरै किन्नु भयो। खोइ सिन्दुरे, सिन्दुरे ऊ यो झारको नाम पनि सिन्दुरे, सिन्दुरे झार भनिन्छ कि। यो पनि आजभोलि छिपेको छैन। यसमा छिपेपछि यसमा यी यहाँतिर पुरा सिन्दुर जस्तो भइरहेको हुन्छ कि सिन्दुरै।
सिन्दुर झर्छ नि
के घाममा सुकाउँदाखेरि यसको नामै सिन्दुरे झार भन्छ कि।
पुरा घाममा सुकाउँदाखेरि सुक्दाखेरि पुरा सिन्दुर झर्छ नि, सिन्दुर झार हो कि
घाममा सुकाएर झार्दाखेरि मजाले यसको फल नै सिन्दुरे जस्तै, सिन्दुर जस्तै फल्छ कि यसको।
छिपेपछि पुरा सिन्दुर
आजभोलि नछिपे भएर हजुरहरूलाई देखाउनु पाएन। यो झारको नामै सिन्दुरे झार हो। यसमा अब अहिले खोइ फुलै हालेको छैन हौ, फुल फुलेर।
फुल पनि हालेको छैन यो यस्तो अलिक ठुलो भएपछि पुरा
फुल हालेको छैन यसमा, फुल फुलेर फल चाहिँ सिन्दुरै हुन्छ कि। कस्तो क्यामेरा ब्लर आयो कि बाबा। यो चाहिँ सिन्दुरे झार हो। कतिपय गाउँमा जन्मिनु भएकोहरूलाई थाहा छ होला। म यसपालि हजुरहरूलाई अर्ग्यानिक भिडियोहरू, यो ट्याटो हान्ने अघि नै मैले देखाइहालेँ हजुरहरूलाई। यसको पछाडि पातको पछाडि चाहिँ यस्तो हुन्छ कि सेतो यस्तो हुन्छ। न छोरीकोमा लाउनु त बाबा, छोरी यहाँ ट्याटो हान्दैछ ल।
बसेन।
बसेन, बस्यो त यी यतिको सेतो बसेपछि के चाहियो र, त्यही त हो नि।
अहिले
बाबा छोरी यहाँ ट्याटो हान्ने चक्करमा ठ्याम्की ठ्याम पिट्दैछ। ल हाम्रो गाउँको अर्ग्यानिक ट्याटो चाहिँ यही हो। ल हाम्रो भिडियो हिजोदेखिको आजसम्मको धेरै लामो होला।
गाउँको यात्रा
आजको चाहिँ यहीँ इन्ड गर्नु पर्ला। अब फेरि माइत गएको नि छैन, ठुली आमा अनि छ्यामाकोमा गएको नि छैन, त्यताको नि भिडियो आउँछ। म जहाँ जहाँ गएँ त्यहीँ त्यहीँको भिडियो बन्नेछ।
अलिक भिडियो लामो।
आजको लागि चाहिँ छुट्यौँ होला, भिडियो धेरै लामो हुन्छ होला। आजको लागि चाहिँ इन्ड गरौँ। अब चाहिँ आउँछ गाउँकै भिडियो मात्रै गुटुङडुङ लाएर आउँछ। आजको लागि चाहिँ इन्ड गर्नुपर्छ। बाई बाई गर्ने गाइजहरू।
बाई सबैलाई, बाई।